गाइजहरू सबैजनालाई नमस्कार। Welcome to my Miss Kabbu channel. यहाँहरू सम्पूर्णजनालाई स्वागत छ र यहाँहरू सबैजनाहरू आरामै हुनुहुन्छ होला भन्न चाहन्छु र म पनि एकदम आराम छु। आज पानी एकदम परिरहेछ कि यहाँ पानी परिरहेछ है। म चाहिँ क्लासबाट आएको, पानी परेर पुरै सबै भिजिसक्यो, खुट्टा त्यो चाहिँ प्यान्टहरू सब भिजिसक्यो। त्यही भएर चाहिँ पानी परेको भ्लग बनाइदिउँ न आज भनेर धेरै पछि भिडियो हाल्दैछु नि त म, त्यही भएर। अनि भिडियो नबनाएको धेरै भइसक्यो। म बाटोमा बसिरहेको छु है। एकदम पानी परिरहेछ क्या, ठुलो एकदम खोला आइरहेछ होइन, यो पुरै खोला बगिरहेछ यहाँ। अनि त्यही भएर चाहिँ मेरो प्यान्टहरू सबै भिजिसक्यो, जुत्ता पनि भिजिसक्यो। त्यही भएर फेरि पानी पर्दैछ। अनि त्यही भएर एकदम खोला खोला ठुलो ठुलो भलहरू आइरहेछ होइन। त्यही भएर चाहिँ म बसिरहेको छु। अब एकछिन पानी बन्द भयो भने जान्छु। अब यत्तिकै बसेर के गर्नु होइन, साथीहरूसँग चाहिँ पानी परेको देखाइदिउँ भनेको भनेर चाहिँ एउटा भिडियो बनाऊ भन्ने सोच गरेर मैले चाहिँ भिडियो बनाएँ। यो मैले चाहिँ भिडियो बनाएको छु। एकदम पानी ठुलो परिरहेछ है गाइजहरू, यहाँ पानी परिरहेछ, पानी परिरहेछ। Oh my God. So गाइजहरू पानी अहिलेसम्म पनि केही उ भएको छैन, रोकिएको छैन है। यत्तिकै बस्न झ्याउ लाग्यो, फेरि पनि मैले बोल्न मन लागेर मैले बोलिरहेको छु है। अनि अब पानी एकदम परिरहेछ होइन, रोकिएकै छैन। जहिले यो टाइममा पर्न थाल्यो कि पानीहरू आजभोलि अस्तिदेखि चाहिँ मैले रेगुलर यही टाइममा परिरहेछ कि पानी। म जहिले भिजेर क्लासमा जानुपर्छ होइन, एकदम चिसो हुन्छ, त्यसले चाहिँ ज्वरो आउला आउला जस्तो पनि भइरहेछ फिल होइन। अब के भन्नु, यस्तै हो। फेरि म अब पानी परिरहेछ, म रोकियो भने घर जाने बेला चाहिँ बनाउँछु। काठमाडौँमा पानी रोकिएला जस्तो छैन गाइजहरू। अब चाहिँ म हिँड्ने हिँडम हिँडम जस्तो पनि लागिरहेछ, जुत्ता भिज्ने हो कि भन्ने पनि डर लागेर। पानी खतरा तरिकाले परिरहेछ कि, यत्रो भलहरू गइरहेछ होइन, यत्रो पानी मजाले गइरहेछ। अनि मलाई चाहिँ हिँड्नै मन लागिरहेको छैन यार। अनि यसरी हिँड्यो भने त मेरो जुत्ताहरू खत्तम हुन्छ क्या, भोलि के लगाउने है। काठमाडौँमा पानी रोकिएर जस्तो छैन, एकदम तल जानुपर्छ कि, यो ओह्रालोमा झर्नुपर्छ होइन, त्यही भएर चाहिँ गाह्रो छ हौ, जुत्ता लगाउनु पनि गाह्रो छ। बरु खालैको तालै हिँड्न चाहिँ सजिलो छ। गाइजहरू हिँड्ने बाटोमा है पानी आमा यत्रो, म त भिजेँ भिजेँ। अब पुरै नदी जस्तो भइरहेको है, खोला जस्तो। छ्या लड्ने होइन यहाँ त, लड्यो भने त यहाँ सबै बिग्रिन्छ। के यहाँ मान्छे हिँडिरहेको बेलामा च्या च्या गऱ्यो भने त अहिले बिस्तारै चलाउनु है दाइ। अब ढाल्छ क्या अहिले त, के साह्रो जम्मा भयो यहाँ पानी आमा। अब यस्तै भिज्यो त्यस्तै भिज्यो हिँड्यो। अया धन्नले धन्नले म त यस्तो खोला आए जस्तो आउँछ त पानी त आमामा। अब सबै भिजिसकेपछि त हिँड्नै पर्यो। मेरो त जुत्ताभरि पानी परेछ क्या, जुत्ताभरि प्यान्टभरि सबै भिज्यो। यस्तोमा पनि भ्लग बनाएर हिँड्यो, मोबाइल खस्यो भने भन्नुहुन्छ होला तपाईँहरूले।
आज पानी कस्तो ठुलो पर्यो भनेर देखाउनलाई हो। सबै भिजिसकेछु म त। अनि मेरो जुत्ताभरि पानी पसेर हिँड्नै नमिल्ने भइसक्यो। आमामामामा, यस्तो पानी पनि जम्दो रहेछ हौ यो ठाउँमा त। काठमाडौँ भ्याली भनेर के गर्नु जिन्दगी। आमामामा, खोला हो गाइजहरू, खोला। यस्तो खोला आइरहेछ। जे होस् मजा आइरहेछ हिँड्नलाई, पानीमा खेल्नु। तर फोहोर पो पानी छ र हो। सब सागहरू भिज्यो, आन्टीको त रमाइलो भयो। आमामामा, कति ठुलो काँक्रा आयो। छातै फर्कियो साथीहरू, त्यो छाता के छाता ओढ्नु हो, त्यस्तो त भिजिसक्यो सबै, बरु त्यत्तिकै भिज्यो ठिक। यहाँ बहिनीहरू यस्तो मजाले हिँडिरहेछ। यहाँ हिरो डनहरू को को हुन् यिनीहरू पुरै हिँडिरहन् है। मेरो पानी मोबाइलमा पानी परिसक्यो, डन बनेर हिँड्दैछु। खतरा छन्, बाटोमा पानी परिरहेछ, खेलिरहन् पानीको मजा लिइरहेछन् पानीको। अब बल्ल बल्ल रुम पुगियो गाइजहरू, रुम पुग्न बाँकी नै छ। हाम्रो चाहिँ रुम जाने बाटो यस्तो छ, यस्तो यस्तो साँघुरो छ। एउटा बाइक आयो भने हिँड्नै सकिँदैन। ठक्कै रुममा पुग्यो, सबै भिजिया छ। फेरि